नमस्कार साथीहरू, यहाँहरूले पनि गहुँ खेती गर्नुभएको छ भने अब गहुँको बाला निस्किने बेला भयो र यति बेला तपाईँले ध्यान दिनुपर्ने कुराहरू के के छन् भन्ने कुरा थोरै जानकारी दिन गइरहेको छु। गहुँ चाहिँ प्रायः जसो तराईमा असोजको अन्तिम, कार्तिकको अन्तिम र असोजको के अरे मङ्सिरको दोस्रो तेस्रो सातासम्म लगाउने गरिन्छ र गहुँ चाहिँ रोटी लगायत चाहिँ बिस्किट विभिन्न परिकारहरू बनाएर खान सकिने एकदमै राम्रो एउटा अन्न हो। र गहुँमा प्रशस्त मात्रामा ग्लुटिनिन भन्ने तत्त्व पाउँछ, जसले गर्दा ब्रेडहरू रोटीहरू चाहिँ बनाउन सजिलो हुन्छ, जो चामल मकै जस्ता पदार्थहरूमा कम मात्रामा पाइन्छ, पाइँदैन। र गहुँ खेती गर्ने किसानहरूले विभिन्न चरणहरू पार गरेर यो अवस्थामा पुगिसकेको गहुँमा अब तपाईँहरूको रोगहरू देखिन थाल्छ। जस्तै यहाँ म तपाईँलाई देखाउन गइरहेको छु, यस्तो खालको चाहिँ पुरै कालो हुने, यो चाहिँ कालो पोके भनेर भन्छ गहुँमा। यो रोग चाहिँ के कारणले आउँछ तपाईँहरूले जान्नुपर्ने हुन्छ। यो बिउको कारणले पनि आउँछ। यो कालो पोके ढुसीको कारण, यो ढुसी एक प्रकारको ढुसी हो र कालो पोके चाहिँ यस्तो कालो पोके आएको ठाउँबाट हामीले बिउ राख्नु हुँदैन र बिउलाई चाहिँ बेभिस्टिन, भाइटाबेक्स र बेभिस्टिन नामको चाहिँ ढुसीनाशकले यसलाई उपचार गर्नुपर्ने हुन्छ। साथसाथै गहुँमा यो पहेँलो पात हुने, यसरी चाहिँ पहेँलो पात हुने र सिन्दुरे समस्याहरू पनि हुन्छ। यति बेला चाहिँ बादलहरू लाग्ने, घाम पानी हल्का पर्ने अवस्थामा चिस्यान बढी भएको माटोमा यो पहेँलो सिन्दुरे, खैरो सिन्दुरे र कालो सिन्दुरे गरेर चाहिँ विभिन्न खालका चाहिँ सिन्दुरे रोगहरू पनि लाग्छ। यहाँले त्यो सिन्दुरे पनि तपाईँहरूले चाहिँ पहिचान गर्न सक्नुहुन्छ। र केसरी सिन्दुर जस्तो चाहिँ यसको पातको पछाडितिर पोस्टुलहरू हुन्छ र त्यहाँ चाहिँ ढुसीहरू चाहिँ बसेको हुन्छ। त्यस कारणले चाहिँ यहाँहरूले राम्रो जातको बिउ, उपचारित बिउ चाहिँ यहाँले प्रयोग गर्नुपर्ने हुन्छ। यसरी चाहिँ गहुँलाई 2-3 पटक सिँचाइ गरिसकेपछि, 2 पटक टप ड्रेसिङ गरिसकेपछि गहुँ राम्रो बालाहरू निस्किन्छ र यहाँहरूले चाहिँ अब गहुँलाई मुसाबाट र यो सुगाबाट चाहिँ जोगाउनु पर्ने हुन्छ। गहुँलाई चाहिँ सुगा र मुसाले पनि धेरै क्षति गर्ने भएको हुनाले यहाँहरूले त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ र गहुँलाई सिँचाइ पनि यहाँहरूले महत्त्वपूर्ण छ। र यसरी तपाईँहरूले चाहिँ गहुँमा दाना लाग्ने बेलामा चाहिँ सिँचाइ दिनुपर्ने हुन्छ र पश्चिमी तातो हावाबाट चाहिँ जोगाउनु पर्ने हुन्छ र केही रोगहरू पनि यहाँ चाहिँ देखिएको छ। त्यस कारणले चाहिँ यी रोगहरूबाट पनि यहाँले चाहिँ समयमै छुटकारा पाउनुभयो भने गहुँको उत्पादन राम्रो हुन्छ साथीहरू। र मुसाबाट जोगाउनको लागि यहाँले नियमित रूपमा खेतबारीको अवलोकन गर्नुहोला र मुसाको घरलाई भत्काइदिनु होला, पानी हालिदिनु होला। नभए जिङ्क फस्फाइड पनि तपाईँले चाहिँ सानो सानो पिठोको गोली बनाएर चाहिँ पात अथवा चाहिँ पत्रिकाहरू बिछ्याएर चाहिँ यसलाई मार्नु होला। मरेको मुसाहरूलाई सुरक्षित तरिकाले चाहिँ डिस्पोज गर्नु होला, नत्र भने।